माइती घरमा हुँदा करले होइन रहरले काम गर्न मन लाग्छ कि साथीहरू मलाई चाहिँ प्राय। अनि आउनुहोस् कुरा गरौँ आजको मेरो दिन कसरी बित्यो भनेर। फर्स्टमा चाहिँ म उठेको थिएँ 8:30 बजेतिर। माइती घरमा त जति बेलासम्म सुते पनि मतलब भएन। अनि 8:30 बजे उठिसकेपछि त्यसपछि चाहिँ मैले हातमुख धोएँ। मम्मी र फुपू मिलेर चाहिँ नास्ता पकाइसक्नु भएको थियो। अनि म चाहिँ प्राय बिहान नास्ता खाँदिनँ पकाए पनि। अनि उहाँहरूले चाहिँ नास्ता खानुभयो। अनि त्यसपछि चाहिँ म चाहिँ लागेँ यता आफ्नै कामतिर भिडियो पोस्ट गर्न। त्यसपछि चाहिँ म चढेँ रुखमा। मलाई चाहिँ माइती घरमा फर्किँदा त्यही बचपना फर्के जस्तो लाग्छ कि साथीहरू। एकदमै धेरै बच्चा बेलाको याद आउने, आफूले गरेको कामहरू सबै है। अनि त्यसपछि हाम्रो घरको अगाडितिर अम्बाको रुख चाहिँ फलिराखेको थियो। अनि म चाहिँ यत्तिकै रुखमा चढेँ। अनि मलाई चढेको देखेर मेरो बाबु पनि चढ्न खोजिराखेको थियो क्या, त्यही भएर चाहिँ म तल झरेँ। उहाँ चाहिँ मेरो भाउजू, दुइटै चाहिँ मेरो भाउजू हुनुहुन्छ, मेरो ठुलो बाको बुहारीहरू। अनि उहाँ चाहिँ आउनु भएको थियो नयाँ बस्तीबाट। यता चाहिँ उहाँको खेत छ, खेतमा गोड्न आउनु भएको रहेछ। अनि त्यही बेला नै आउनुभयो मलाई भेट्न भनेर। अनि हाम्रो मम्मी चाहिँ यता साडी लगाउँदै हुनुहुन्थ्यो रेडी भएर फोटो खिच्ने भनेर। फुपू र मम्मीको नि भिडियो र फोटो बनाइदिन्छु भनेर म पनि रेडी भएँ। अनि उहाँहरूको चाहिँ मैले फोटो भिडियो बनाइसकेपछि हाम्रै घरको अगाडितिर चाहिँ हाम्रो अलिकति जमिन छ क्या, त्यहाँ चाहिँ यति राम्रो घाँस थियो क्या, पुरै साउको बोटाहरू एकदम राम्रो राम्रो थियो। म चाहिँ पहिला बिहे नगर्नुभन्दा पहिला के साथीहरू शीतल भएको दिनमा चाहिँ 15-20 मुठा नै काटिदिन्थेँ क्या, यो वाला घाँस एकदम धेरै मन पर्थ्यो। मलाई चाहिँ भित्रको काम गर्न खासै राम्रो लाग्दैन, बाहिरको काम एकदमै धेरै मनपर्ने भएको भएर मलाई चाहिँ यो घाँस देखेर कस्तो मनै मानेन क्या, काटम काटम जस्तो लागेर दुई मुठा काटेर आएँ म। त्यसपछि चाहिँ मेरो बहिनीले भोपालबाट पठाएकी थिए नासो, त्यो नासो चाहिँ हामी सबैजना मिलेर खोल्यौँ। अनि उसले पठाएको खानेकुरा पनि खान पायौँ। हामी आएको बेला नै ठ्याक्कै नासो पुग्यो क्या, कस्तो भाग्यमानी रहेछु जस्तै भएको थियो खान पाएर। मेरो छोरा कति मक्ख भएको थियो। हाम्रो किचनमा चाहिँ पाक्दै थियो मासु, दुई दुईवटा मासु ल्याउनु भएको थियो, एउटा भित्र एउटा बाहिर चुलोमा बसाउनु भएको थियो। अनि यो बिहान बिहानको दृश्य चाहिँ आजको थियो। अनि यता चाहिँ कस्तो कुहिरो लाग्ने शीत पर्ने भएको रहेछ क्या। अनि यो देख्दा त मलाई दसैँ तिहार आए जस्तै लाग्यो। प्रायः दसैँ तिहारमा यस्तै यस्तै हुन्छ नि त मौसम। अनि मलाई फलो नगर्नु भएको सबैजनाले फलो गर्नु होला। नेक्स्ट भिडियोमा भेटौँला। Bye everyone.